एकाएक राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र भाँड भैरोको संकेत, बालेन्द्र शाहको काँधमा राजसभाको तरबार, पञ्चायतकालीन झल्को दिने गरी रवि लामिछानेले खेले यस्तो खेल। सहकारी पीडितको 4.5 करोड बचत फिर्ता, अब दोस्रो चरणमा 25,000सम्म दिने, यस्तो छ सरकारको तयारी। जेलभित्रै बित्ने भो टोपबहादुर रायमाझी र बालकृष्ण खाँडको बाँकी जीवन, तीनवटा कानुनी धाराले कसरी घेर्यो शरणार्थीका नाइकेहरूलाई, यसबारेमा पनि विशेष अपडेट। बालेन शाहको जनकपुर चुनावी सभास्थलबाट काठमाडौँसम्म मिटर ब्याज पीडितको पैदल न्याय मार्च, बालेन शाह विरुद्ध देशभरबाट आन्दोलनको तयारी हुँदै। प्रतिनिधि सभा नियमावली विरुद्ध सर्वोच्च अदालत पुग्यो नेपाली काङ्ग्रेस। राजुनाथ पाण्डेको चेतावनी, गोकर्णेश्वरका जनताले पानी नपाए मेलम्चीको पाइप फुटाइदिन्छु भन्दै दिए धम्की। संविधान संशोधन कार्यदलको नियतमा प्रश्न उठाउँदै बाहिर नेकपा एमाले राजसभालाई केपी शर्मा ओलीको जवाब, यो लाचारीपनलाई इतिहासले अवश्य हेर्नेछ, कटघारमा उभ्याउनेछ, सरकार धेरै दिन टिक्नेवाला छैन, होस गरे हुन्छ। संसदमा सीमा विवाद र प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर विपक्षीहरूको नाराबाजी, सरकारसँग मागियो जोडतोडले जवाब। एमाले पनि बाहिर संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलबाट बाली सरकार के पूर्ण कार्यकाल टिक्ला, शङ्काका आशंकाहरू व्यापक। बाली सरकारका चार अध्यादेश स्वत निष्क्रिय। विज्ञ अर्थमन्त्री दैले डुबाए देशको अर्थतन्त्र, एकै दिन राज्यकोषबाट 40 अर्ब 32 करोड रुपियाँ हजम। रवि बाले बीच 60-40 शक्ति बाँडफाँडको गृह कार्य सुरु। राजसभामा पदाधिकारी मनोनयन अझै अनिलमा। काङ्ग्रेसबाट छुट्टिएका बडौली नेता गगन कुमार थापाको फेरो समाएर पुनर्मिलन खोज्दै एकता होला कि दुई टुक्रा होला, सरकारलाई एमाले भन्यो गरिबका आँसु निकै महँगो हुनेछ, तिम्रो सरकार धेरै दिन टिक्नेवाला छैन भन्दै संसदमै मचाए हंगामा। संसदमा विरोध गर्ने शैली फेर्न विपक्षीलाई सभामुख डीपी अर्यालको आग्रह। चारवटा ऐन र एउटा नियमावली खारेज गर्दै बाली सरकार अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राईको नाम विभिन्न काण्डमा किन जोडिन्छ, यसको पुरा विवरण पनि आजको समाचारमा। एमाले कार्यदलबाट फिर्ता बोलाएको आफ्नो प्रतिनिधिलाई के भन्न दियो त आदेश। उद्योगी व्यवसायीको भेटपछि प्रधानमन्त्री बालेन शाह निर्माण व्यवसायीसँग पनि छलफल गर्दै काङ्ग्रेसको प्रश्न, यो महँगीमा 15,000 रुपियाँ लिएर सुकुम्बासी परिवार कहाँ जाने, के खाने र के लगाउने? भरी ग्यास सिलिन्डर उपभोक्ताको माग छ, व्यवसायी दिन तयार छन् तर सरकारले दिने नीति किन ल्याउन सक्दैन? र संविधान संशोधनको चक्रव्यूह एकल दस्तावेज बन्ने खतरा बढ्दै हर्क साम्पाङ सामाजिक सञ्जालमा किन बिर्सन्छन् आफ्नो हैसियत? र हर्क साम्पाङले दिए बाले सरकारलाई यस्तो चेतावनी। शङ्कर पोखरेलको दाबी, आर्थिक सामाजिक असन्तोषले उदाएको नयाँ शक्ति दीर्घकालीन टिक्दैन। प्रधानमन्त्री बालेन शाहको कार्यशैलीप्रति रवि असन्तुष्ट, सुकुम्बासीको बिचल्लीमा सरकारसँग रुष्ट। कन्सल्टेन्सी खोल्न अब 25,000 धरोटी बुझाउनु पर्ने, विदेशमा विद्यार्थी अल्पत्र परे संस्थाबाट क्षतिपूर्ति। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। दिनभर आज कहाँ के भए र सहकारी ठगी प्रकरणदेखि लिएर निर्मला पन्त हत्या प्रकरण, दरबार हत्याकाण्डबारे महत्त्वपूर्ण अपडेट आजको समाचारमा रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोस्। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा प्रधानमन्त्री बालेन शाह बालेनप्रति तीव्र आक्रोश व्यक्त गर्दै आएका छन्। उनले बिहिबार बिहान प्रधानमन्त्री बालेन शाहलाई संसारकै नालायक प्रधानमन्त्रीको संज्ञा दिएका छन्। प्रधानमन्त्री शाह जनता र संसदप्रति जवाबदेही हुन नसकेको उनको आरोप छ। अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री शाह सदनमा आएर जनताको प्रश्नको सामना गर्न नसक्ने र उत्तर दिन आवश्यक समेत नठान्ने गरेको दावी गरेका छन्। आफूलाई सार्वभौम संसदभन्दा ठूलो सम्झन्छन् साम्पाङले लेखेका छन्। जनता र लोकतन्त्रको पक्षमा बोल्दा गाली खाने देशमा अन्धभक्त र चम्चाहरूले यो खाले प्रधानमन्त्रीको जन्म गराएका हुन्। दोष प्रधानमन्त्रीको कि उनलाई प्रधानमन्त्री बनाउने जनता र अन्ध समर्थकको, त्यो इतिहासले मूल्याङ्कन पक्कै पनि गर्नेछ। मुलुकमा सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू छाती पिटी पिटी रुँदा र आत्महत्या गर्दा समेत प्रधानमन्त्रीलाई रुवा स्याबासी र धन्यवाद दिने समर्थकहरूको विवेक गुमेको टिप्पणी हर्क साम्पाङले गरेका छन्। विवेक गुमेपछि मान्छे र पशु वा निर्जीव वस्तुमा केही फरक नहुने भन्दै उनले समर्थकहरूले एक दिन देश नै लिलाम गर्दा पनि अनुमोदन गर्ने खतरा औलाएका छन्। नेपालले भारतको सीमा मिचेको अभिव्यक्ति दिने प्रधानमन्त्रीको पुष्टि गर्दै नेपालले उल्टै फर्काउनु पर्ने जमिन खोजी हिँडेको भन्दै उनले प्रधानमन्त्रीको राष्ट्रियता सम्बन्धी अभिव्यक्तिको समेत आलोचना गरेका छन्। प्रधानमन्त्री बालेन शाहले आफ्नो जिम्मेवारी पूरा गर्न नसकेकाले नै आफूले खबरदारी र विरोध गरेको साम्पाङले स्पष्ट पारेका छन्। लोकतन्त्र नै जनताको शासन भएको र विधि नमानी लोकतन्त्र नरहने भन्दै उनले विधि मान्ने पहिलो जिम्मेवारी प्रधानमन्त्रीकै भए पनि उनको पारा विधि र सिद्धिको जस्तो रहेको आरोप लगाएका छन्। बालेनको विरोध गर्छ भन्नेहरूले बुझ्नुपर्ने के हो भने बालेनले आफ्नो जिम्मेवारी पूरा गर्न सकेका छैनन्, त्यसैले हो खबरदारी र विरोध मेरो, साम्पाङले भने। यसैबीच हर्क साम्पाङले आफूलाई आयरल्यान्डको संसदीय मैत्री सम्बन्धको संयोजक गर्ने जिम्मेवारी दिएको समेत जानकारी गराए। सो जिम्मेवारी पाएपछि आफूले सबैभन्दा पहिलो आयरल्यान्डका कार्यकारी प्रमुख संसदप्रति जवाबदेही छन् कि छैनन्, त्यहाँ पनि बालेनजी जस्तै कायदा छ भनेर सोध्ने बताएका छन्। त्यहाँबाट आउने जवाब आफूले साभार गर्ने उल्लेख गर्दै उनले दुनियाँमा कहीँ नभएको निरङ्कुश अभ्यास नेपालमा भइराखेको र यस्तो निरङ्कुशताभित्र लोकतन्त्रको टाचा देखाएर सुशासनको कल्पना गर्नु सर्वथा गलत भएको ठहर गरेका छन्। आफ्नो प्रहारको अन्त्यमा साम्पाङले आफ्नै चर्चित थेगो प्रयोग गर्दै लेखेका छन्, जसले जे भनोस् तर हामी यस्तै त हो नि बोरो। पछिल्लो समयमा हर्क साम्पाङ बाले सरकारप्रति निकै नै आक्रामक रूपमा प्रस्तुत हुँदै आइराखेका छन्, जसले गर्दा बाले शाहलाई यो विषयले भने निकै ठूलो तनाव सिर्जना गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। संसदमा निरन्तर रूपमा सरकारको विरोध हुँदै आइराखेको छ। बाले सरकारले गरेका काम कारबाहीमा प्रतिपक्षी दलहरूले निकै ठूलो आक्रामक रूपमा प्रस्तुत हुँदै आएका छन्। यसले सरकारमाथि नैतिकता प्रदर्शन गर्न माग गरिराखेको छ। राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले सरकारले आफूहरूको संयमता कमजोरी ठानेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्रीको अभिव्यक्ति व्यक्तिगत विचार नहुने भएकाले सदनमै आएर जवाब दिनुपर्ने बताइन्। उनले भनिन्, दुर्भाग्यवश प्रधानमन्त्रीज्यूले संसदलाई होइन आफ्नै दलको चितवन महाधिवेशनलाई रोज्नुभयो। के अब सरकारको आधिकारिक जवाब पार्टीको महाधिवेशनबाट आउने हो? के सार्वभौम संसद पार्टीको मञ्चभन्दा सानो संस्था भएको हो? संविधानले प्रधानमन्त्रीलाई कार्यपालिका प्रमुख बनाएको छ। कार्यपालिका संसदप्रति उत्तरदायी रहनुपर्छ। यदि संसदको सट्टा पार्टी मञ्चबाट जवाब दिने अभ्यास स्थापित भयो भने संसदीय लोकतन्त्रको औचित्य के रहन्छ भन्दै प्रश्न उठाएकी छन्। उनले राजसभाका सांसदहरूको भूमिकामाथि समेत प्रश्न उठाइन्। प्रधानमन्त्रीको अभिव्यक्तिले नेपालको सीमा, राष्ट्रिय स्वाभिमान र सार्वभौमिकतामाथि प्रश्न उठ्यो, त्यो विषयमा तपाईहरू किन मौन बसिराख्नु भएको छ? उनले प्रश्न गर्दै भनिन्, राष्ट्रको विषय आउँदा तपाईहरूको आवाज किन आउँदैन? केही दल, केही नेतागत निष्ठा राष्ट्रिय स्वाभिमान र राष्ट्रिय हितभन्दा माथि कसरी पुग्यो? इतिहासले प्रतिपक्षले के बोल्यो भन्ने कुरा मात्र लेख्दैन, सत्तापक्षले कहिले बोल्यो, कहिले मौन रह्यो र कसको पक्षमा उभियो भन्ने कुरा पनि लेखिनेछ। उनले इतिहासले सत्तापक्षको लाचारीपन अवश्य हेर्ने बताएका छन्। उनले थपिन्, त्यसैले सम्झनुहोस्, आज तपाईहरूको मौनता पनि इतिहासको अभिलेखमा दर्ता हुँदैछ। भोलि इतिहासले हामीलाई मात्र होइन, राष्ट्रको प्रश्नमा मौन बसेका तपाईहरूलाई पनि कटघरामा उभ्याउनेछ। आफूबाट भएका त्रुटि सच्याउनु नेतृत्वको कमी कमजोरी नभई उत्तरदायित्वको सर्वोच्च उदाहरणको रूपमा स्थापित हुने बताएका छन्। हामी सीमा बिर्सिने पुस्ता होइनौँ, सीमा जोगाउने पुस्ताको प्रतिनिधि हौँ। हामी संसदको गरिमा, संविधानको मर्म र नेपालको राष्ट्रिय स्वाभिमान भन्दा माथि कुनै दल, कुनै सरकार, कुनै पद वा व्यक्तिलाई कहिले पनि राख्न सक्दैनौँ। उनले सरकारले जवाबदेहिता नदेखाएकोमा उनले आक्रोश पोखेका छन्। यसरी कुनै पनि हालतमा सरकार चल्न नसक्ने र यो सरकार धेरै दिन टिकाउ समेत नभएको उनको दावी छ, जसले गर्दा यतिखेर चौतर्फी रूपमा बाले सरकारको आलोचना हुँदै गएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले चारवटा ऐन र एउटा नियमावली खारेज गर्दैछ। यस निम्ति अर्थमन्त्री डा स्वर्णिम महालेले अर्थ सम्बन्धी केही नेपाल कानुनलाई संशोधन गर्न र खारेज गर्न बनेको विधेयक ल्याएका छन्। यसको दफा 5 मा खारेजी र बचाउ सम्बन्धी प्रावधान राखिएको छ, जसमा चारवटा ऐन खारेज गर्ने प्रस्ताव छ। पारदर्शी विकास योजनाहरू कार्यनीति गर्ने ऐन 2013 खारेज हुनेछ भने नेपाली मुद्राको चलन चल्ती बढाउने ऐन 2014, त्यसैगरी आय टिकट दस्तुर ऐन 2019, राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052, वित्तीय मध्यस्थताकर्ताको काम गर्ने संस्था सम्बन्धी ऐन 2055, यसबाहेक राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण नियमावली 2079 पनि खारेज गर्ने प्रस्ताव विधेयकमा राखिएको छ। प्रस्तावित विषय अनुसार विधेयक ऐनमा रूपान्तरित भएर लागू हुँदाका बखत राजस्व अनुसन्धान विभागमा दर्ता भई विभागबाट अनुसन्धान भइरहेका वा अनुसन्धान पूरा भए तापनि मुद्दा दायर हुन बाँकी रहेका उजुरी अन्य निकायमा सर्नेछन्। यस्तो विषय आयकर, अन्तशुल्क, मूल्य अभिवृद्धि कर र गैर कर सम्बन्धी भए आन्तरिक राजस्व विभागमा सर्नेछ। चोरी निकासी वा पैठारी सम्बन्धी विषय भन्सार विभागमा सर्नेछ। विदेशी विनिमयसँग सम्बन्धित कसुरको हकमा विदेशी विनिमय नियमित गर्ने ऐन 2019 को दफा 11 क बमोजिम तोकिएको अनुसन्धान अधिकारीमा सर्नेछ। यो ऐन प्रारम्भ हुँदाका बखत राजस्व अनुसन्धान विभागमा रहेका अभिलेखलाई नेपाल सरकार अर्थ मन्त्रालयको निर्णय बमोजिम तत्त निकायमा सर्ने गरी व्यवस्था गर्ने भनिएको छ। पछिल्लो समयमा अर्थ मन्त्रालयले ल्याएको बजेटमा पनि विपक्षी दलहरूले निकै रूपमा आक्रामक रूपमा प्रस्तुत भइराखेका छन्। यसले पनि ठूलो तनाव सिर्जना सरकारलाई हुने देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। झन्डै 2/3 जनमतसहित सरकारको नेतृत्व गरिराखेको सत्ता पक्षलाई संविधान संशोधनको विषय फलामको चिउरा साबित भएको छ। प्रधानमन्त्री बालेन शाहका सल्लाहकार असीम शाहको नेतृत्वमा गठित संविधान संशोधन कार्यदलप्रति नै अधिकांश राजनीतिक दलहरूले असन्तुष्ट जनाएका छन्। प्रतिनिधि सभा निर्वाचनको घोषणापत्रमा नेकपा एमाले बाहेक नेपाली काङ्ग्रेस, नेकपा श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संविधान संशोधनको विषय उल्लेख गरेका थिए। निर्वाचनपछि सत्तासीन हुन पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको हालै चितवनमा सम्पन्न महाधिवेशनले प्रदेशसभा खारेजीको प्रस्ताव अगाडि सारेपछि अन्य राजनीतिक दलहरू झस्किएका छन्। यसले गर्दा संविधान संशोधनको विषयमा सरकार, सत्तारूढ दल र विपक्षी दलहरूबीच ध्रुवीकरण तीव्र बनेको छ। विशेष गरी संविधानको आधारभूत संरचना मानिएका सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संसदीय शासन प्रणाली, सङ्घीयता, सङ्घ प्रदेश र स्थानीय तह समावेशी तथा समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्षता र स्वतन्त्र न्यायपालिका जस्ता विषयमा दलहरू विभाजित देखिएका छन्। कार्यदलमा संसदमा प्रतिनिधित्व गर्ने मुख्य 6वटा राजनीतिक दलका प्रतिनिधिहरूलाई समेत सहभागी गराएर अगाडि बढ्ने सरकारको निर्णय असफल भइसकेको छ। पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, विभिन्न राजनीतिक दल, विज्ञ र सरकारवालाहरूबीच छलफल गराई बहसपत्र लेखनलाई अगाडि बढाइए पनि साझा दस्तावेज तयार गर्ने ऐतिहासिक अवसर भने सरकारले गुमाएको छ। संविधान मार्फत नेपालको संविधान जारी भएको एक दशक पुगिसकेको छ। यसै मोडलमा उदयमान दल रासोपाको एकल बहुमतको नेतृत्वमा सरकार गठन भएको छ। सरकारले संविधान संशोधनको बहसपत्र तयार गर्न संघीय संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग प्रतिनिधि माग गरेको थियो। प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सहित अन्य दलका प्रतिनिधिहरूले कार्यदलको बैठकको सुरुदेखि नै यसको औचित्य र वैधानिकतामाथि प्रश्न उठाइरहेका छन्। कार्यदलका संयोजक असीम शाहले यसबारे चित्त बुझ्दो जवाफ नदिएको नेकपा राष्ट्रिय जनमोर्चा, जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका प्रतिनिधिहरूको भनाइ छ। कार्यदलको क्षेत्राधिकार के हो? संविधान संशोधन कुन कुन विषयमा के र के कारणले गर्न खोजिएको हो? सरकारको अवधारणा प्रष्ट हुनु पर्यो भने हामीले पटक पटक प्रश्न उठाएका छौँ, तर अहिलेसम्म सरकारका तर्फबाट यी विषयमा कुनै पनि सम्बोधन भएको छैन। बैठकमा सहभागी एक नेताले भने। नेकपाका नेता देव गुरुङ, राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्ट, जसपाका नेता डा सुरेन्द्र झा र लोसपाका नेता लक्ष्मणलाल कडले संयुक्त रूपमा कार्यदलका संयोजक शाहलाई पत्र लेख्दै यतिखेर संविधान संशोधनको विषयमा प्रवेश गर्ने नै हो भने पहिलो शर्तका रूपमा बहसपत्रको वर्तमान प्रक्रिया खारेज गर्नुपर्ने माग उठाएका छन्। बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदको गत चैत्र 16 गतेको निर्णय बमोजिम यो संविधान संशोधन कार्यदल गठन भएको हो। कार्यदलको मुख्य उद्देश्य संविधान संशोधनका लागि बहसपत्र तयार गर्नु हो। यतिखेर विपक्षी दलहरूले भने यो विषयमा अवरोध हार्ने देखिएको छ, जसले गर्दा पनि यतिखेर का संविधान संशोधन हुने विषय भने यतिखेर सतहमा आएको छ। तर संविधान संशोधन गर्न त्यति सजिलो भने देखिएको छैन, किनकि यसमा सरकारको बहुमत पनि पुग्दैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पार्टीभित्रको हालैको संशोधित विधानको एउटा प्रावधान लागू हुँदै गर्दा संसदीय अभ्यासमा कस्तो दृश्य मञ्चन होला? संसदीय अभ्यासका धेरै खाले खेल आँखामै कैद भएको हुँदा सम्भावित परिदृश्यले विगतलाई मात गर्ने हो कि शङ्काको पैदा बढ्दै गएको छ। 2/3 निकट रासोपाले विधानको दफा 68(1) मा संसदीय दलका नेताको पद रिक्त सम्बन्धी व्यवस्थाहरू राख्यो, जहाँ दलको नेता रिक्त हुने एउटा प्रावधान छ। पार्टी सभापतिले दिएको नीतिगत मार्गनिर्देशन पालना नगरेमा संसदीय अभ्यास देखेको र लेखेको नाताले नीतिगत मार्गनिर्देशनका खेल यही संसदीय कालखण्ड देख्न र लेख्न पाइने लगभग निश्चित छ, जुन हाम्रा निम्ति नौलो शैली हुनेछ संसदीय अभ्यासमा। त्यो सिधा भाकामा बुझ्दा पार्टी सभापतिको अनुकूलता संसदीय दलका नेताको टाङ काट्ने योजना मुताबिकको प्रावधान हो। अनि कहीँ न कहीँ प्रधानमन्त्रीमाथि त्रासको हतियार राख्नै पर्छ भन्ने दीर्घकालीन उपज पनि हो। सँगै आम तहमा प्रधानमन्त्रीभन्दा पार्टी सभापति शक्तिशाली हुन् भनी देखाउने रणनीति पनि यो प्रावधानमा अन्तर्निहित छ। यतिखेर रासोपा संसदीय दलका नेता बालेन्द्र शाह बालेन हुन्। उनी दलका नेता भएकै कारण प्रधानमन्त्री भएका हुन्। अब त्यो विधान लागू हुँदा पार्टी सभापति रवि लामिछानेले दिने नीतिगत मार्गनिर्देशन पालना नगरेमा सजिलै उनी नेताबाट हट्न सक्छन्, किनभने नीतिगत मार्गनिर्देशन गर्नु सजिलो हुँदैन अनि यस्ता अमूर्त पदावली अप्ठ्यारो बेलामा प्रयोग गरिन्छ। जसरी सहज तरिकाले विधानमा यो वाक्यांश राखियो, यसले संसदीय दलका नेता पार्टी सभापतिका कारिन्दा मात्र हुन्, वास्तविक नेता होइनन् भन्ने अभ्यास गराउँछ। पार्टी सभापतिलाई चित्त नबुझेमा जुनसुकै बेला पनि नेताबाट हट्नुपर्ने र प्रधानमन्त्री पद समेत उनको चैट हुनेछ। अर्थात् अब प्रधानमन्त्रीको काँधमा पार्टीको तरबार झुन्डिएको छ। अलिकति तलमाथि हुँदा त्यो प्रावधान लागू हुनेछ, किनभने यो मुलुक अनेकन राजनीतिक दाउपेच तिकडमको साक्षी बनेको छ। त्यसो त पञ्चायतकालमा प्रधानमन्त्री मन्त्रीले बुझाउँदै नबुझाएको स्वीकृति गर्थ्यो र पदबाट हटाउँथ्यो दरबारले। प्रधानमन्त्री मन्त्रीले रेडियोबाट आफूले राजीनामा दिएको थाहा पाउँथे, किनभने दरबारका निम्ति प्रधानमन्त्री मन्त्री सामान्य कारिन्दा थिए। दरबारलाई चित्त नबुझेमा राजीनामा स्वीकृतिको सूचना जारी गरे पुग्थ्यो अनि हुकुमी शासनमा प्रश्न उठाउने कसले? त्यस्ता अनुभव बोक्ने पञ्चायतकालीन शासक र तिनका नेपो बेबी हाम्रो समाजमा अझै प्रशस्त छन्। राजसभाको विधानमा यो प्रावधान पञ्चायतकालीन दरबारिया शैली पछ्याउँदै नियतवश राखेको अभ्यास गराउँदैछ, किनभने चितवन महाधिवेशन हुँदै गर्दा विधानमा त्यस्तो संशोधन प्रावधान राखेको देखिएको भए सायदै पारित हुन्थ्यो होला। त्यसो त संसदीय दलका नेता बालेन्द्र शाह महाधिवेशन अवधिभर पुरै बसेनन्, खटेनन्। उनी पनि बाहिरिया जसरी महाधिवेशन स्थल पुगे, केही समय घुमफिरमा रमाउँदै फर्किए। बालेनका मानिसले पनि भ्याउ पाएको देखिएन। महाधिवेशन सकेर राजधानी भित्रेपछि जब खुसुक्क यो प्रावधान सहित विधान सार्वजनिक भयो, तब मात्रै बालेनका मानिस आत्तिँदैछन् राजनीतिको गोलचक्करसँग। त्यो प्रावधानले प्रधानमन्त्री बालेन निकट संसदमा मनमा राम्रैसँग रोष बढाएको छ। अब उनीहरू आफ्नो समूह बलियो बनाउने रणनीतिमा प्रवेश गरेका छन्। अब वास्तविक राजनीति बुझ्दैछन्, आफूहरू पार्टीबाट ठगिएको महसुस गर्दैछन्। त्यति मात्रै होइन, चितवनमा महाधिवेशन लम्बाएर राखिनुको कारण पनि खोजिँदैछ, बालेन समूहले खोज्दैछ। महाधिवेशन ढिला गराएर प्रतिनिधिलाई छिटो घर फर्किन बाध्य किन पारिएको रहेछ भनी घोत्लिँदैछन्। यद्यपि दलका नेताको तिक्तता भन्दा पनि वरिष्ठ नेताका हकमा नीतिहरू बढी सशङ्कित छन्। त्यही विधानमा अङ्कित बहु वरिष्ठ पदले तिनलाई सशङ्कित तुल्याएको छ। विधानमा मनोनित वरिष्ठ नेताको सङ्ख्या दुई वा दुईभन्दा बढी भएको अवस्थामा वरीयता क्रमको व्यवस्था छ। यो व्यवस्थासँगै राजसभाले धेरैलाई वरिष्ठ नेता मनोनित गर्दछ, त्यसमा बालेन पनि एक हुनेछन्। त्यो प्रावधानलाई बालेन समूहले अपमानको अर्थमा बुझेको छ। कुनै दिन बदलाका अनेक रूप पनि प्रदर्शन हुने देखिन्छ। संसदीय दलको हकमा त आवश्यक परी बहुमत पुर्याउला भन्नेमा छन्, तर केन्द्रीय समितिमा किन पछि परिएको रहेछ भन्ने भ्याउ विधान आएपछि मात्रै पाए। पहिले केन्द्रीय समितिले पूर्णता पाओस् अनि मात्रै अघि बढौला भन्ने निष्कर्षमा पुगेका छन्। बहु वरिष्ठ पद राजसभाको आन्तरिक सङ्गठन कर्म हो। त्यो प्रावधानका कारण मुलुकले त्यति अस्थिरता खेप्नु पर्दैन जति संसदीय दलको नेताको रिक्तताका कारण खेप्नुपर्छ। दुई तिहाई प्राप्त दलमा त्यो रिक्तता खेल साँच्चैकै मञ्चनमा आयो भने संसदीय व्यवस्थाका विगत विकृति विसङ्गति बिर्साउने सम्भावना छ। त्यो प्रावधान प्रयोगमा आएमा बहस भित्रिनेछ। पार्टी र संसदीय दलमध्ये कुन ठुलो या वैधानिक हुन्छ, सदनमा पनि संसदीय दलको निर्देशन मान्न कि पार्टीको, यो विषय भने व्यापक रूपमा रोचन बन्नेको छ। अब राजसभा पार्टीभित्र निकै ठुलो भण्डाफोर हुने सम्भावना देखिएको छ। एकले अर्कोलाई स्वीकार गर्न नसक्ने अवस्थामा बालेन र रवि पुग्दैछन् र यसले पार्टीलाई ठुलो विभाजनतर्फ अगाडि बढाउनेछ भन्ने कुरा छर्लङ्ग देखिन्छ। किनकि यतिखेर यो विषयले भने निकै ठुलो तरङ्ग सिर्जना गरिदिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने षड्यन्त्रमा जिल्ला अदालत काठमाडौँले 16 जनालाई दोषी ठहर गरिसँगै राजनीतिमा तरङ्ग पैदा भएको छ। दोषी ठहर गर्दै फैसला गरेको अदालतले उनीहरू विरुद्ध सजाय तोक्नका लागि असार 29मा इजलास समेत तोकेको छ। यो प्रकरणमा प्रमुख योजनाकारहरू को हुन्, पूर्व मन्त्रीहरूको हकमा के भन्यो, यी विषय सर्वाधिक चासोका विषय बनेका छन्। जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुख्य योजनाकारको रूपमा केशव प्रसाद दुलाल र सानु भण्डारीलाई ठहर गरेको छ। दुलाल र भण्डारीले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजान राज्य शक्तिको दुरुपयोग गजबले गरेको र यो कामका लागि पूर्व मन्त्री टोपबहादुर रायमाझी, नेपाल सरकारका तत्कालीन सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सल्लाहकार इन्द्रजित राई लगायतका हाई प्रोफाइलहरू दोषी ठहर भएका छन्। यसमा पूर्व गृहमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड पनि मतियारको रूपमा दोषी ठहर भएका छन् भने उनले राज्य विरुद्धको कसुर गरेको समेत अदालतको ठहर छ। दुलाल र भण्डारीले सबै योजना निर्माण गरेको अदालतले ठहर गरेको छ। उनीहरूले नेपालीलाई कसरी शरणार्थी बनाएर अमेरिका लैजान सकिन्छ भन्ने विस्तृत योजना निर्माणदेखि राज्यको माथिल्लो तहसम्म सम्पर्क स्थापित गर्न के के गर्न सकिन्छ भन्ने सबै काम गरेको अदालतको ठहरमा देखिन्छ, जसलाई राजनीतिक र प्रशासनिक रूपमा सहयोग गर्ने काम रायमाझी, पाण्डे र राईले गरेको अदालतले ठहर गरेको छ। रायमाझीले तत्कालीन प्रधानमन्त्री प्रचण्डलाई समेत दुलाल र भण्डारीलाई भेट गराएको र राजनीतिक रूपमा निश्चित पार्नका लागि काम गरेको देखिन्छ। तर प्रचण्डले आफू व्यस्त रहेकाले रायमाझीसँगै सम्पर्क गर्नु भनेको हुनाले पनि रायमाझीलाई दोषी ठहर गर्ने आधार मानिएको छ। दोषी ठहर भएकाहरू विरुद्ध सजाय निर्धारण गर्नका लागि असार 29 गते अर्को इजलास बस्नेछ। यही इजलासबाट नै सजाय निर्धारण हुनेछ भने टोपबहादुर रायमाझी र टेकनारायण पाण्डे विरुद्ध राज्य विरुद्धको कसुर, एकीकृत कसुर, सङ्गठित अपराध तथा ठगीको कसुरमा समेत दोषी ठहर गरिएको छ। रायमाझी विरुद्ध सरकारी कागजातमा किर्ते भने सफाई दिने फैसला भएको छ। त्यस्तै बालकृष्ण खाँड पनि मतियारको रूपमा दोषी ठहर भएका छन्। टोपबहादुर रायमाझी, बालकृष्ण खाँड, टेकनारायण पाण्डे, केशवप्रसाद दुलाल, सानु भण्डारी, सागर राई, सन्देश शर्मा, इन्द्रजित राई, गोविन्द कुमार चौधरी, आङटबा शेर्पा, टेकनाथ रिजाल, नरेन्द्र केसी, शमशेर मिया, हरिभक्त महर्जन, निरञ्जन कुमार खरेल दोषी ठहर भएका हुन्। जसमध्ये रायमाझी एमालेका पूर्व सचिव तथा उप प्रधानमन्त्री बनिसकेका पात्र हुन् भने खाँड नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री हुन्। यस्तै पाण्डे गृह सचिव र दुलाल पेसाले कानुनी व्यवसायी भएको बताइन्छ। इन्द्रजित बादलका सल्लाहकार हुन् भने नरेन्द्र केसी खाँडका स्वकीय सचिव थिए। यो प्रकरणमा टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी र पूर्व गृहमन्त्री समेत रहेका एमाले उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापाले सफाई पाएका छन्। उनीसँगै रामशरण केसी, टङ्क कुमार गुरुङ, लक्ष्मी महर्जन, केशव तुलाधर र आशिक बुढाथोकीले समेत सफाई पाएका छन्। अब दोषी ठहर भएकाहरूलाई भने कति समय जेल सजाय हुन्छ भन्ने विषय भने अब 29 गतेको इजलासले पक्कै पनि फैसला गर्नेछ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आफ्नो गाँस कटाएर र पसिना बगाएर सहकारीमा जम्मा गरेको रकम डुब्ने चिन्ताले पिरोलिरहेकाहरूका लागि लामो समयको अन्यल र निराशा चिर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले आफ्नो सक्रियता तीव्र पारेको छ। पछिल्लो समय झण्डै 4.5 करोड भन्दा बढी बचत फिर्ता भएको छ भने ठूला ऋणीहरूलाई कालो सूचीमा राख्नेदेखि राहदानी रोक्का गर्नेसम्मको तयारीले पीडितले ढिलै भए पनि मलहमको महसुस गर्न थालेका छन्। समितिकी निमित्त सदस्य सचिव भावना पोखरेलले गत वैशाखदेखि असार 15 सम्म बचत फिर्ता, ऋणी असुली र प्रणालीगत सुधारका क्षेत्रमा उल्लेख्य प्रगति हासिल गरेको बताइन्। यो बीचमा 4,43,48,000 रुपियाँ बराबरको बचत फिर्ता तथा मिलान भएको छ। समितिका अनुसार यस्तो छ 3 महिनाको प्रगति। बचत फिर्ता 1754 जना बचतकर्तालाई 2,63,90,000 रुपियाँ फिर्ता। बचत मिलान 141 जना बचतकर्ताको 1,79,57,000 मिलान। ऋण असुली 154 जना ऋणीहरूबाट 4,32,82,000 असुल। वैशाख महिनामा 77 ऋणीबाट 3,40,08,000 ऋण रकम र 59 बचतकर्ताको 1,11,97,000 बचत मध्ये 29,09,000 बचत मिलान गरी 2,07,37,000 दाखिला भएको थियो। जेठ महिनामा 53 ऋणीबाट 1,27,27,000 ऋण र 53 बचतकर्ताको 23,86,000 बचत मध्ये 14,35,000 बचत मिलान गरी 1,20,46,000 दाखिला भएको छ। त्यस्तै असारको 15 सम्म 24 ऋणीबाट 2,33,19,000 ऋण र 29 बचतकर्ताको 1,64,32,000 बचत मध्ये 1,36,12,000 बचत मिलानी गरी 94,97,000 दाखिला भएको तथ्याङ्क छ। समितिले समस्याग्रस्त सहकारीका रोजु भएका मागदाबी मध्ये 10,000 रुपियाँ मुनिका रकम फरफा गरिराखेको छ। बचत फिर्ता पाउने सहकारीहरूमध्ये सबैभन्दा बढी रकम तुलसी बहुमुखी सहकारीका 158 जनाको 2 करोड 53 लाख रुपियाँ छ। सङ्ख्याका आधारमा सबैभन्दा धेरै शिव शिखरको फिर्ता भएको देखिएको छ। तर अहिलेसम्म भने सहकारीका मुख्य नाइके जीवी राईलाई भने सरकारले पक्राउ गर्न सकिरहेको अवस्था छैन अथवा उनलाई लुकाएको छ भन्ने गम्भीर आरोप समेत लाग्ने गरेको छ। त्यसले गर्दा पनि यतिखेर ठूलो तनाव सिर्जना जीवी राईलाई समाउन नसक्दा सरकारलाई भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पार्टी विभाजनको सम्भावना बढ्दै गएपछि नेपाली काङ्ग्रेसभित्रको संस्थापन र इतर दुवै पक्ष एकता जोगाउन लचिलो बन्न सहमत भएका छन्। सभापति गगन थापाको नेतृत्वमा बुधबार सानेपा स्थित पार्टी कार्यालयमा बसेको पदाधिकारी बैठक र तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नेतृत्वमा चुनदेवी स्थित सम्पर्क कार्यालयमा बसेको इतर पक्षको बैठकले संवाद मार्फत समाधान खोज्दै पार्टीलाई एकताबद्ध बनाउने निष्कर्ष निकालेका हुन्। यसअघि संस्थापन पक्षले एकता चाहे भन्ने निष्कर्ष निकाल्दै इतर पक्षले 15औं महाधिवेशनका लागि सम्पर्क कार्यालय स्थापना गर्नुका साथै आगामी साउन 6 गते पूर्व महाधिवेशन प्रतिनिधिहरूको राष्ट्रिय भेला बोलाउने निर्णय गरेको थियो। त्यसबाट सिर्जित दबावपछि संस्थापन पक्षले सभापति गगन थापाकै नेतृत्वमा निर्णायक वार्ता गरी सहमतिको अन्तिम प्रयास गर्ने निर्णय गरेको छ। इतर पक्षले पनि संस्थापन पक्षको पछिल्लो कदमलाई सकारात्मक रूपमा लिँदै पार्टीभित्रको बहुमत अल्पमतको यथार्थ स्वीकारेर 15औं महाधिवेशनमा सहभागी हुने संकेत दिएको छ। यद्यपि महाधिवेशन निष्पक्ष र विश्वसनीय बनाउन आवश्यक संरचनामा सहमतिमूलक व्यवस्था हुनुपर्ने उनको प्रमुख शर्त रहेको छ। महामन्त्री गुरुराज घिमिरेका अनुसार पदाधिकारी बैठकले पार्टीलाई एकताबद्ध बनाउँदै महाधिवेशनको तयारी अगाडि बढाउन सभापति गगन थापालाई संवादको जिम्मेवारी दिएको छ। उनका अनुसार विधानको परिधिभित्र रहेर इतर पक्षका जायज माग सम्बोधन गर्दै सहमति मार्फत निकास निकाल्ने प्रयास हुनेछ। यसअघि पूर्णबहादुर खड्का र डा शेखर कोइरालाले पार्टी एकता जोगाउन प्रस्तुत गरेको बुँदागत प्रस्तावमा सभापति गगन थापाले अपेक्षित प्रतिक्रिया नदिएको भन्दै असन्तुष्ट जनाएका थिए। थापाले भने उपसभापति विश्वप्रकाश शर्मा र महामन्त्री गुरुराज घिमिरे मार्फत संवाद जारी राखे पनि प्रत्यक्ष वार्ता हुन नसक्दा इतर पक्षले महाधिवेशनको तयारी छुट्टै रूपमा अगाडि बढाएको थियो। इतर पक्षका नेता तथा बागमती प्रदेशका पूर्व अर्थमन्त्री कुन्दनराज काफ्लेका अनुसार पार्टी एकताको हितमा सभापतिको बहुमत स्वीकार्न आफूहरू तयार रहेका छन्, तर अनुशासन समिति, क्रियाशील सदस्यता वितरण समिति र महाधिवेशन आयोजक समिति लगायत महाधिवेशनलाई प्रत्यक्ष प्रभाव पार्ने निकायहरूमा सबै पक्षको सहभागिता र सर्वसहमतिमा निर्णय हुने व्यवस्था सुनिश्चित हुनुपर्ने उनको भनाइ छ। काफ्लेले काङ्ग्रेसमा संस्थापन कालदेखि विभिन्न समूह र गुटहरू रहँदै आएको स्मरण गराउँदै अहिले पनि फरक फरक बैठक बस्नु अस्वाभाविक नभएको बताए। उनका अनुसार मुख्य विषय गुट होइन, निष्पक्ष महाधिवेशन हुनुपर्ने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने प्रतिनिधि सभाको बैठकमा अनेक पटक लफडा हुँदै आएका छन्। विशेष गरी फागुन 21 पछि बस्दै आएका बैठकहरूमा कुनै न कुनै विषयहरूलाई लिएर सधैँ सधैँ विवाद सिर्जना हुने गरेको छ र यो विवादको केन्द्रमा प्राय सभामुख डीपी अर्याल स्वयं पर्ने गरेका छन्। यसअघि सदनमा उठेको बाँदर नियन्त्रणको विषयदेखि लिएर सांसदहरूले प्रयोग गर्ने शब्दका कारण सत्ता पक्ष र प्रतिपक्षबीच बारम्बार नोकझोक चल्दै आएको छ। जेठ 18 गते सत्ता पक्षले संसदीय नियमावली बलजफ्ती पारित गराएको भन्दै प्रतिपक्षले सभामुखको भूमिका सन्दर्भमा संसदमै ठूलो लफडा मच्चाएका थिए। त्यसबेला सभामुखले सत्ता पक्षप्रति स्पष्ट पक्षधरता देखाएको भन्दै विपक्षी दलहरू आक्रोशित बनेका थिए। त्यो दृश्य अशोभनीय र संसदको मर्यादा बाहिरको थियो। त्यसयता पनि बजेट र प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिको विषयलाई लिएर सदनमा अनेकन लफडा मच्चिएका छन्। यस्तोमा हरेक पटक सभामुखको क्षमता, नियत र व्यवहारमाथि प्रश्न उठ्ने गरेको छ। यसले लफडाको निरन्तरता बुधबार पनि गराएको छ, जहाँ सत्ता पक्ष प्रतिपक्ष मात्रै होइन, सभामुख र विपक्षी सांसदहरूको नोकझोक लामै समय चलेको थियो, जुन विवादका कारण संसद बैठक नै 15 मिनट समेत स्थगित गर्न पुगेको थियो। विगतका विवादमा सभामुखले एकपक्षीय ढंगले सदन चलाएको र प्रधानमन्त्रीलाई रुलिङ गर्न नसकेको आरोप लागिरहेकै बेला बुधबारको बैठक पनि सोही कारण केही समय प्रभावित बन्न पुगेको हो। बैठकमा बोल्ने समय पाएका नेकपा एमालेका सांसद राजेन्द्र राईले सभामुखलाई सुरुमै प्रश्न गरे, सभामुख महोदय कान सुन्नुहुन्छ कि हुन्न? सांसद राईको यो प्रश्नपछि आक्रोशित बनेका सभामुख डीपी अर्यालले सभाको मर्यादा विपरीत अभिव्यक्ति दिएको भन्दै उनलाई बोल्न रोकेर माइक काटिदिए। यसपछि सभामुखले अर्का सांसद परशुराम तामाङले बोल्ने समय दिए, तर 3 पटकसम्म नाम बोलाउँदा पनि सांसद तामाङ बोलेनन्। उता नेकपा एमाले सांसद राजेन्द्र राई भने सभामुखको निर्देशन अटेर गर्दै संसदमै उभिरहे। सभामुखले भने राजेन्द्र राईको अभिव्यक्तिले सभामुखको मानमर्दन भएको कुरा दोहोऱ्याए। यस्तोमा सभामुखले बोल्न नदिए पनि नेकपा एमाले सांसदहरूले उठेर निरन्तर प्रतिवाद गरिरहे। त्यसैबीच सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद टीका सङ्ग्रौलाले भने प्रतिनिधि सभा नियमावली स्मरण गराउँदै प्रतिपक्षी सांसदहरूको व्यवहारप्रति गम्भीर आपत्ति जनाइन्। उनले अहिले सांसदलाई लासको संज्ञा दिने त कहिले सभामुखलाई कान सुन्नुहुन्छ कि हुँदैन भन्ने मानमर्दन गर्ने काम भइराखेको भन्दै टिप्पणी गरिन्। आफ्नो पुरा अभिव्यक्ति दिन नपाउँदै माइक काटिएका नेकपा एमालेका सांसद राजेन्द्र राईले अभिव्यक्ति सच्याउने शर्तमा पुनः बोल्न सम्मत पाए, तर उनले आफ्नो आक्रोश रोक्न सकेनन्। उनले त्यो तरिकाले पुरा कार्यकाल संसद चलाउन नसक्ने भन्दै सभामुखको क्षमतामाथि नै प्रश्न उठाए। सांसद र सभामुख बीचको यो तीखो सवाल जवाबपछि संसद बैठक 15 मिनटका लागि स्थगित गरिएको थियो। बैठक पुनः सुचारू भएपछि फेरि राजेन्द्र राईले नै बोल्ने समय पाएका थिए, जहाँ उनले प्रधानमन्त्रीको अभिव्यक्तिको स्पष्टीकरण र बाँदर नियन्त्रणबारे उठाइएको प्रश्नको जवाब सरकारले किन नदिएको भन्दै प्रश्न गरेका थिए। कान सुन्नुहुन्छ कि हुँदैन नाइ भनेर सुरु गरिएको उनको आशय पनि यही विषयसँग सम्बन्धित देखिन्छ। मुख्यतः एमाले गत जेठ महिनामा प्रधानमन्त्रीले संसद बैठकमै नेपालले पनि भारतको सीमा मिचेको छ भनी दिएको अभिव्यक्ति राष्ट्रिय र सार्वभौमिकता माथिको गम्भीर प्रश्न भएको भनेर सदनमै यसको जवाब माग गर्दै आएको छ। तर प्रतिपक्षको यो माग हुँदाहुँदै पनि सभामुखले सदनमा प्रधानमन्त्रीलाई रुलिङ गर्न सकेका छैनन्। अर्कोतर्फ संसद नियमावली अनुसार हरेक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग सांसदहरूको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम हुनुपर्ने व्यवस्था छ। तर सभामुखले यो कार्यक्रमको व्यवस्था पनि गर्न सकिरहेका छैनन्। अर्थात् सभामुख डीपी अर्याल निरीह बनेका छन्। संसद नियमावलीमै व्यवस्था भएको प्रधानमन्त्रीसँगको प्रश्न उत्तर र सांसदहरूले उठाएका गम्भीर सवालमा सभामुख डीपी अर्याल गम्भीर हुन नसक्दा नै संसद पटक पटक लफडा र विवादको अखडा बन्दै गइराखेको छ। यसले सभामुखमाथि नैतिक प्रश्न र नैतिक जिम्मेवारीका कुराहरू उठिराखेका छन्, जसले गर्दा उनी यतिखेर पनि निरीह साबित भएको देखिएको छ। पछिल्लो समयमा प्रधानमन्त्री बालेन शाहले अटेर गर्दा संसदमा सभामुखले शास्ति भोग्नु परेको छ। यसमा राजसभाका सांसद समेत असन्तुष्ट बन्नुको मुख्य कारण पनि यही हो। सभामुख डीपी अर्यालको मानमर्दनमाथि प्रतिपक्षी दलहरूले औँला उठाउँदा भने यता चाहिने नेकपा एमाले पनि यसमा प्रधानमन्त्री बालेन शाहलाई उपस्थित गराउन जोडतोडले माग गरिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले शैक्षिक परामर्श संस्था, भाषा शिक्षण केन्द्र तथा तयारी कक्षाको सञ्चालनलाई व्यवस्थित, पारदर्शी र उत्तरदायी बनाउन शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन र व्यवस्थापन नियमावली 2083 स्वीकृत गरेको छ। मन्त्री परिषदबाट स्वीकृत नियमावलीले अनुमति पत्र, आर्थिक कारोबार, विद्यार्थी सुरक्षा तथा सेवा गुणस्तरसँग सम्बन्धित नयाँ व्यवस्था लागू गरेको छ। शिक्षा तथा खेलकुद मन्त्रालयले विद्यार्थीको हित संरक्षण, सेवा प्रवाहमा पारदर्शिता कायम गर्ने तथा शैक्षिक परामर्श संस्थाको प्रभावकारी नियमन गर्ने उद्देश्यले उक्त नियमावली तयार गरेको जनाएको छ। नियमावली अनुसार शैक्षिक परामर्श सेवा सञ्चालन गर्न रु 25 लाख धरोटी राख्नुपर्नेछ। साथै अनुमति पत्रका लागि रु 50,000 दस्तुर तिर्नुपर्नेछ। अब मन्त्री परिषदबाट अनुमति पत्र नलिई शैक्षिक सत्र परामर्श सेवा सञ्चालन गर्न पाइने छैन। भाषा शिक्षण केन्द्र र तयारी कक्षाको नियमन भने प्रदेश वा स्थानीय तहले गर्न सक्नेछन्। अनुमति पत्रको अवधि 1 वर्षको हुनेछ र प्रत्येक वर्ष नवीकरण गर्नुपर्नेछ। शैक्षिक परामर्श सेवा प्रदान गर्ने संस्थाले कम्तीमा स्नातक तह उत्तीर्ण गरी सम्बन्धित तालिम प्राप्त परामर्शदाता नियुक्ति गर्नुपर्नेछ।